बिन्ध्यबासिनी हाइड्रोपवरले आज शुक्रबार जेठ 20 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले 15 करोड रुपैयाँ बराबरको आइपिओ जारी गरेको हो। यस अनुसार यसले प्रति कित्ता 100 अङ्कित मूल्यका दरले 15 लाख कित्ता साधारण सेयर निष्कासन गरेको छ। यो मध्ये 5% अर्थात् 75,000 कित्ता सामूहिक लगानी कोष र 4% अर्थात् 60,000 कित्ता सेयर कर्मचारीका लागि छुट्याएको छ। बाँकी 13,65,000 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा जेठ 25 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा असार 3 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्ताको लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले सी आसवा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। यो आइपिओमा सानिमा क्यापिटल बिक्री प्रबन्धक रहेको छ। अब रेटिङको कुरा गर्दाखेरि रेटिङ एजेन्सी केयर नेपालले बिन्ध्यबासिनीको आइपिओलाई इस्युआर रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। केयरले 2078 पुस 15 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङको म्याद 2079 पुस 14 सम्म बहाल रहन्छ। अब कति कित्ताको लागि आवेदन दिने? बिन्ध्यबासिनी हाइड्रोपवरले आइपिओ पाउन लगानीकर्ताले भाग्यमै भर पर्नुपर्ने देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि 13,65,000 कित्ता मात्र सेयर निष्कासन गरेकाले मागभन्दा निकै धेरै आवेदन पर्ने अनुमान गर्न सकिन्छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि भएको छ। विगतलाई आधार मान्दा आवेदन दिएका सबैलाई आइपिओ पर्ने सम्भावना कम देखिन्छ। बिन्ध्यबासिनी हाइड्रोपवरको आइपिओ न्यूनतम 10 कित्ताका दरले बाँडफाँड गर्दा 1,36,500 जनाले मात्र सेयर हात पार्नेछन्। यस आधारमा हेर्ने हो भने बिन्ध्यबासिनीको आइपिओमा पनि 10 कित्ताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यद्यपि कम्पनीले न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्ताका कित्तासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। अब आयोजनाको कुरा गरौँ। आयोजना सम्बन्धी विवरण। बिन्ध्यबासिनी हाइड्रोपवर डेभलपमेन्ट लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत मिति 2073 फागुन 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। यसको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिकाको वाडा नम्बर 10 छक्कुबक्कु गल्ली नयाँ बानेश्वरमा रहेको छ। कम्पनीको जलविद्युत उत्पादन केन्द्र कास्की जिल्लाको तत्कालीन मिजुरे डाँडा गाविस र लाङजुङ जिल्लाको पास गाउँ हालको मादी गाउँपालिका र कोहोला सोथार गाउँपालिकामा रहेको छ। कम्पनीले रुदी खोलाको पानी प्रयोग गरी रुदी ए 8.8 मेगावाटको परियोजनाको निर्माण कार्य सम्पन्न गरेर 2075 साल चैत 5 गतेदेखि व्यावसायिक उत्पादन थालेको छ। यस्तै रुदी बी 6.6 मेगावाट जलविद्युत आयोजनाबाट 2076 साल फागुन 5 गतेदेखि व्यापारिक उत्पादन थालेको हो। रुदी ए 8.8 मेगावाट जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2070 पुस 12 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2105 पुस 11 गतेसम्म बहाल रहने कम्पनीले जनाएको छ। रुदी ए 6.6 मेगावाटबाट जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2074 जेठ 26 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2109 जेठ 25 गतेसम्म बहाल रहनेछ। अब पुँजी संरचना र वित्तीय प्रक्षेपणको कुरा गर्दाखेरि बिन्ध्यबासिनी हाइड्रोपवर अधिकृत पुँजी 2 अर्ब रुपैयाँ रहेको छ। यस्तै जारी पुँजी 1 अर्ब रुपैयाँ नै रहेको छ। यसमध्ये संस्थापक शेयरधनीबाट 75 करोड रुपैयाँ चुक्ता भइसकेको छ। आयोजना प्रभावित स्थानीयलाई बिक्री गरेको 10% सेयर पनि बाँडफाँड गरिसकेको छ। उक्त सेयर र हाल सर्वसाधारणका लागि जारी हुन लागेको सबै सेयर पुँजीकृत भएपछि चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 1 अर्ब रुपैयाँ पुग्नेछ। कम्पनीमा संस्थापक शेयरधनीको हिस्सा 75%, आयोजना प्रभावित स्थानीयको 10% र सर्वसाधारण र कर्मचारीको 15% कायम हुनेछ। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म पुँजी बढाउने कुनै योजना बनाएको छैन। उक्त आर्थिक वर्ष आइपिओ बिक्रीपछि कायम हुने 1 अर्ब रुपैयाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्तमा 17,93,42,000 रुपैयाँ खुद नाफा गर्ने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ। आर्थिक वर्ष 2079-80मा यसले 15,57,87,000 रुपैयाँ खुद नाफा गर्ने प्रक्षेपण गरेको छ। यस्तै चालु आर्थिक वर्षमा प्रति सेयर आम्दानी 17 रुपैयाँ 93 पैसा र प्रति सेयर नेटवर्थ 126 रुपैयाँ 44 पैसा पुग्नेछ। आर्थिक वर्ष 2079-80 सम्ममा प्रति सेयर आम्दानी 15 रुपैयाँ 58 पैसा पुग्नेछ। प्रति सेयर नेटवर्थ 142 रुपैयाँ 2 पैसा हुने प्रक्षेपण छ।